मैले यो संस्थालाई एउटा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण टुल्सको रूपमा, एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा मैले बुझेँ कि अर्थतन्त्रलाई के भन्छ आजभोलि प्रेजेन्टेसन गर्दाखेरि सो गर्ने बोर्ड जस्तो, यसले कस्तो देखाउँछ त? देखाउने यो रहेछ, अर्थतन्त्रको स्वरूप देखाउँछ यसले, त्यसको चित्र देखाउने भनेको तपाईँहरू रहेछ। कुन रङ हालिदिनुहुन्छ त्यस्तै देखिन्छ। रङ हाल्ने त कलम तपाईँहरूसित छ, पेन्सिल तपाईँहरूसँग छ है। रङ रातो हालिदिए रातो, हरियो हालिदिए हरियो, सेतो हालिदिए सेतो, कालो हालिदिए कालो। हेर्ने त देखाएको रङ हेर्ने हो नि, त्यहाँभित्र रङ मिसाउन सक्दैन। आर्थिक परिचालन र उपयोगिता, त्यसको उपयोगितासँग इमान्दारिता जोडिन्छ। महालेखा परीक्षकज्यूले इन्टिग्रिटीको कुरा गर्नुभयो, प्रोफेसनल बिहेभियरको कुरा गर्नु भएन, डट डट बिहेभियर भन्छु मैले, डट डट बिहेभियर। त्यो प्रोफेसनल पनि होला, अनप्रोफेसनल होला, त्यस कारण मैले डट डट भनेको। डट डट बिहेभियरको कुरा पनि यहाँ सँगसँगै आउँदो रहेछ। मैले यही कुरा सुनेर आएको ज्ञान हो है यो, मैले नयाँ कुरा भनेको होइन। यहाँहरूको कुरा सुनेपछि मलाई त्यही आयो, डट डट बिहेभियरको कुरा पनि त छ, हुँदो रहेछ नि त। त्यसलाई प्रोफेसनल बनाउने कुरा नै यहाँ जोड भइराखेको छ। यो संस्थाको महत्त्व भूमिका पनि त्यहीँनिर छ भन्ने मैले बुझेको छु। यसो भन्नुको अर्थ यहाँहरूको भूमिकालाई मैले फेरि कम आँकेको हो चाहिँ होइन है, त्यसो दुस्साहस म गर्ने पक्षमा छैन। त तपाईँहरूले खेल्नुभएको जो भूमिका छ, यो संस्थाले जे भूमिका खेलिरहेको छ त्यसको त म प्रशंसै गर्न चाहन्छु। र मैले अघि भनिहालेँ, उठेका प्रश्नहरूको जवाब दिने, देखेका च्यालेन्जहरूलाई सामना गर्ने कुरा त स्वाभाविक रूपमा छ। त्यो गर्न सक्ने क्षमताको, दक्षताको, दृढताको, इमान्दारिताको पनि सँगसँगै विकास होस् भन्ने कामना पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। कति हो त हाम्रो सम्पत्ति देशको, कति हो भनिदिएको छ? जिडिपी यति छ भनेको छ, अथवा अर्को अनौपचारिक त्यति छ भनेको छ, अर्को यति भनेको छ, के हो त? म अलमल परेर भनेको कुरा है, मूल्याङ्कन गरौँ न भन्ने भने एउटा छ औपचारिक मूल्याङ्कन त छ, नभएको होइन, कस्तो मूर्ख कुरा गर्यो भन्नु होला, छँदैछ त्यो त। तर समग्र मूल्याङ्कन गर्ने हो भने के आउँछ त रिजल्ट? मैले यो देशको ट्रान्जेक्सन कति हो भनेर सचिवलाई सोधेँ एक दिन, कति हो त ट्रान्जेक्सन? त्यो भनेको औपचारिक रूपमा देखा पर्यो, त्यही मात्रै त होइन फेरि भन्दा समग्र मूल्याङ्कनको आवश्यकता मैले महसुस गरेको छु। अहिलेको हाम्रो अर्थतन्त्र, आर्थिक प्रणालीलाई व्यवस्थित हुँदै आइरहेको छ। म राजसभा गएँ, त्यहाँको एउटा सिस्टम, भन्सारमा हेरेँ त्यसको एउटा सिस्टम, अडिटरहरूको एउटा सिस्टम, महालेखा परीक्षकको एउटा सिस्टम, महालेखा नियन्त्रकको एउटा सिस्टम, सिस्टमहरू छ। तर ती सिस्टमहरूका बावजुद हाम्रा चुनौतीहरू अघि गभर्नर साहबले भन्नुभयो नि त, सब ठिक छ तर फेरि देखियो, ए देखाउने बेठिक कि नदेखाउने बेठिक हामी, अथवा त्यो के हो भनेर मैले पनि प्रश्न गर्नु पर्यो। मैले सोधेँ उहाँलाई, यो के हो खै, कर चाहियो भने मैले, चाहियो यहाँ उठाउनुहोस् भने मैले के हो यसको बारेमा मलाई अलिकति बताइदिनुहोस् भने उहाँले मलाई बताउनु भयो यस्तो हो भनेर उहाँले भन्नुभयो। उहाँको कुरा चित्तै बुझ्यो मलाई। अब महालेखा परीक्षकले राखेको कुरा यो त खोज्नुपर्छ भन्ने लाग्यो मलाई। मैले खोजेँ, खोज्दै पनि छु अझै, त्यो मैले स्थगित गरेको छैन, छोडेको छैन है महालेखा परीक्षक त्यो मैले, म जारी छ मेरो अभियान, अझै त्यसलाई गहिरोसँग बुझ्दै पनि छु, खोज्दै पनि छु। त मुख्य कुरा हाम्रो अहिले के हो त आर्थिक प्रणालीमा भन्दाखेरि पारदर्शिता र जवाबदेहिता नै हो। कसरी निर्माण गर्न सक्छौँ त हामी? पारदर्शी कसरी बनाउन सक्छौँ, जवाबदेही कसरी बनाउन सक्छौँ, त्यसको सही उपयोग कसरी गर्न सक्छौँ? सही उपयोगको पनि कुरा छ। अब भ्याक्सिन किन्ने पैसा रहेनछ। अस्ति बजेट त ठुलो बजेट बनाएको होइन है, यति पर्सेन्टलाई यताउता पारे मात्रै हो, अरू जस्ताको तस्तै छ, केही पनि गरिएको छैन। तैपनि केही त सम्बोधन गर्नु पर्यो भन्दा सिस्टमभित्रको व्यथिति हेर्दाखेरि आफैलाई डर लाग्यो। योजनाहरूको कुरा हेर्दाखेरि बडो लाग्दो अवस्था छ। त्यसकारण मैले के भने यो देशलाई कति सडक चाहिने हो, नक्साङ्कन गरौँ, कति लेनका कतिवटा सडक, कुन राष्ट्रिय मार्गहरू, लोकमार्ग, राष्ट्रिय मार्ग, राजमार्ग को हुन्, कुन सहायक, कुन स्थानीय, कुन छुट्याउनु पर्यो। मा यतातिर घुमाइदिने, अर्को यतातिर घुमाइदिने, अर्को उतातिर घुमाइदिने, अनि बन्छ कसरी देश? उपयोगिताको सन्दर्भमा हेरेर आयो भने त अनि आवश्यक बजेट कहाँ छ? त्यहाँ बजेट छैन। जहाँ आवश्यक छैन त्यहीँ पैसा छ, बजेट छ। सचिवहरूको भेला गरेँ मैले, सचिवहरू आएपछि खुलेर भन्नुभयो कि खुलेर भन्नुहोस् न तपाईँहरू कुरा भन्दाखेरि उहाँले त्यही भन्नुभयो, किन खर्च गर्नु भएन पुँजीगत खर्च उहाँले भन्दाखेरि, किन भएन भन्दाखेरि उहाँले त्यही भन्नुभयो, चाहिने ठाउँ बजेट छैन, चाहिने ठाउँ बजेट कसरी खर्च गर्ने हामीले भन्ने उहाँहरूको प्रश्न थियो। यो हिसाबमा आउँछ आएन थाहा छैन, तपाईँहरूलाई भन्नुपर्ने कुरा हो कि होइन थाहा छैन, तर पनि मैले भन्दैछु। अब त्यो गोल यो कोभिडले कता कता लैजाने, आत्मघाती गोलतिर लैजाने हो कि भन्ने खतरा छ। तर त्यसबाट त पछि हट्नु भएन। त्यसलाई पुरा गर्नका लागि हामीले अर्थतन्त्रको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ आज। त्यो पुनर्निर्माण गर्ने कुरामा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पारदर्शिता नै छ, सुशासन नै छ। मुख्य कुरा त्यही हो, फेरि चुनौती त्यही नै छ त्यहाँ। त्यो कायम गर्न सकियो भने हामी गोल पनि हासिल गर्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। यो पुनर्निर्माण गर्ने सन्दर्भमा अब हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लगानीको आवश्यकता छ। अडिटको हिसाब त उही हुन्छ होला, अङ्क त त्यही 1देखि 100 नै होला के अरे होइन, अथवा 90 नै कति हो, 91 98 99 कति हुन्छ त्यही नै हुने होला, हिसाब त त्यही होला। तर पनि क्षेत्रहरू नयाँ नयाँ आवश्यक छन्, खर्च गर्ने पनि नयाँ क्षेत्र छ, लगानीका पनि नयाँ क्षेत्र छन्, त नयाँ क्षेत्र अनुसारको पनि प्रणाली आवश्यक पर्छ होला। र हामीलाई अहिले मुख्य कुरा रोजगारी सृष्टि गर्नु छ। रोजगारी सृष्टि गर्नका लागि उद्योग महत्त्वपूर्ण कुरा हो। हुन त सजिलो टिकट काटेर बाहिर जाने त हाम्रो कुरामा हामी खुसी नै छौँ, तर त्यसले दीर्घकालीन रूपमा अर्थ राख्ने देखिँदैन। रोजगारी सृष्टि गर्ने हो, उद्योग धन्दातिर जाने हो भने मलाई नयाँ एउटा अनुभव ज्ञान मैले हासिल गरिरहेको छु। देशको लागि राष्ट्रको लागि भनेर एउटा निर्णय गर्दाखेरि को कोलाई फाइदा भइहाल्दो रहेछ, को कोलाई घाटा भइहाल्दो रहेछ थाहा हुँदैन। कसलाई फाइदा कसलाई घाटा भन्छ हिसाब त गर्ने कुरा आएन। यो देशमा उद्योग धन्दा कसरी विकास हुन्छ, कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा निर्णय गर्दाखेरि पनि चित्त दुखाइ, हामी आफै आफ्नो देश बनाउने रहन्छौँ भन्ने मलाई महसुस भयो। अरूहरूले बनाउनु दिन्न भन्थ्यो, त्यस्तो होइन रहेछ, हामी आफै नबनाउने रहेछौँ। हामीलाई मजा के लाग्दो रहेछ भने अर्को के ल्याएर सैर गर्न मजा लाग्दो रहेछ। हामी आफू मेहनत गरेर हाम्रो आफ्नो उत्पादन गर्ने, आफ्नो उद्योग गर्ने, आफ्ना खानीहरू खोतल्ने नै तिरभन्दा अन्तैबाट ल्याएर सुन लाउने हाम्रो बानीले वास्तवमा हाम्रो देश निर्माणमा ठुलो समस्या रहेछ भन्ने मलाई महसुस भइरहेको छ। तर त्यसलाई तोड्छु मैले, फेरि त्यसबाट विचलित छैन, तोड्ने हो।
यति राम्रो सम्भावना छ, यति धेरै स्रोत छ, यति धेरै जनशक्ति छ, युवा बहुल जनशक्ति विश्वभरि गएर त्यहाँको निर्माणमा अरबका देशहरू अन्य देशहरू निर्माणमा आजको हाम्रो युवा जनशक्ति लागिरहेछ र हामीले यहाँ नसक्ने कुरा के छ? तोड्नुपर्ने छ। कसले हेर्दा इमान्दार र बेमान त उसको आँखाले हेर्दो रहेछ, त्यो पनि होला बेमान हुँदा, तर आफू छ भने फेस गर्न सकिन्छ। मलाई के विश्वास छ, फेस गर्न सकिन्छ। कसैले प्रश्न उठाउला, फेस गर्न सकिन्छ। छैन भने, इमान्दार छैन भने फेस गर्न सक्दैन। त हामी आफ्नो ठाउँमा इमान्दार भएर फेस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब हाम्रो अहिलेको अनौपचारिक अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउन चाह्यो भने हाम्रै संयन्त्रले मान्दो रहन्छ। महालेखा परीक्षकज्यूलाई यो राम्रो अनुभव छ, अर्थ मन्त्रालय चलाउन आउनुभएको। हाम्रै संयन्त्रले मान्दो रहन्छ। यहाँ पो छ त समस्या। आउन चाहन्छ, आउनको लागि त सजिलो ढोका खोलिदिनु पऱ्यो नि त, सरल बनाइदिनु पऱ्यो, तब न आउँछ। बन्द गरिदिने, गाह्रो बनाइदिने, अप्ठ्यारो बनाइदिने, तर्साइदिने, अनि किन आउँछ? ढोका खोलिदियो भने सजिलै आउने देखेँ मैले, सबै आउँछ। तर हामीले यसरी यस्तो बनाइदिने नीति, यस्तो बनाइदिने ऐन कानुन पस्नै नपाउने, अनि तपाईँहरूलाई दुःख, हिसाब मिलाउन तपाईँहरूलाई दुःख, है त्यो धेरै दुःख हुनेवाला थिएन। अब सिएहरूलाई दुःख छ अहिले, किन त्यो हिसाब मिलाउनु पर्यो। अब मैले अहिले नयाँ बजेट बनाएको पनि होइन, कुनै ठुलो परिवर्तन 3% पनि पुगेको छैन, त्यतिलाई यताउता बनाएको, त्यो पनि बजेट झिकेर कसैको हटाइदिया पनि छैन। हटाइदियो भनेर रुनु कराउँछ कसै, मलाई चला पनि छैन। आफ्नै रिस्क मैले अलिकति राजस्व बढाएर त्यसैलाई यताउता पारेको मात्रै। त्यसो गर्दाखेरि तपाईँहरूलाई यहाँ भन्नु पऱ्यो भोलि, तपाईँहरूलाई भन्दाखेरि अझ सहज होला। उपभोक्ता समितिको के हालत छ? महालेखा परीक्षकलाई जति कसलाई थाहा होला यो। त्यो संस्था आज भएपछि न भोलि हुन्छ, न पर्सि हुन्छ, न कुनै भोलि खोज्न पाइन्छ, न भेट्न पाइन्छ, पाइँदैन, सकिँदैन। त्यसलाई एउटा सिस्टममा लैजानका लागि मैले के भने श्रम सहकारी, पहिला पनि कुरा भएको थियो मेरो, श्रम सहकारी त्यो संस्था हुन्छ, दर्ता हुन्छ, त्यो रहिरहन्छ। श्रम सहकारीहरू जसले श्रमिकहरूलाई सङ्गठित गरोस्, श्रमिकहरूलाई सङ्गठित गरेर उनको क्षमता प्रयोग गरेर काम पनि गरोस् र श्रमिकहरू सप्लाई पनि गरोस्, दक्ष पनि बनाओस् भन्ने उद्देश्यले श्रम सहकारी मार्फत काम गर्ने। हिजो उहाँहरू सचिव हुने बेला 1 करोडसम्म दिनुभएको थियो, त्यो 1 करोडको आज मूल्य कति छ त? त्यो 10 करोड भइसक्यो। कुरा त्यति हो, 10 करोडसम्म त्यसलाई काम गर्न दिने भन्दा ठुलो हल्ला। यो त विधिमा ल्याउनु खोज्यो, कार्यकर्तालाई दिन खोज्यो भन्दाखेरि कार्यकर्ता त उपभोक्ता समितिबाट दिएको छ, मैले त्यसलाई रोक्न खोजेको छु। त्यो कुराले ठिक ढङ्गले बढेन भन्ने मलाई लागिरहेको छ। विधिमा संस्थामा ल्याइदिएपछि त संस्था त भइरहन्छ, भोलि त्यो भत्कियो बिग्रियो काम गरेर भए त फेरि गर्न सकियो। विधिमा ल्याउने कुरा गर्दाखेरि त्यो कुरा मान्य हुँदैन, प्रश्न उठ्छ। एउटा पाटो त्यही नै हो, अरू बाँकी हाम्रो क्षमता, राष्ट्रको क्षमता अनुसार गर्ने कुरा हो। तैपनि हामीले एकदम तल्लो गरिबहरू जो छ त्यसलाई के राहत दिउँ न, यो नयाँ एउटा सिकाइ पनि हुन्छ र उनलाई पनि त्यसले धेरै पुग्ने त होइन, तर पनि सङ्कटको बेला सरकारले राज्यले सम्झियो है, गरिबलाई सम्झिँदो रहेछ भन्ने त होस् भनेको। त्यसको लागि विभिन्न इन्टिग्रेट त्यो ऊहरू आँकडाहरू भनौँ न राखेर कसरी दिने भनेर एउटा व्यवस्थित बनेको छ।
त्यसले आफै छान्छ त्यो व्यक्ति त्यो भित्र पर्छ कि पर्दैन भन्ने कुरा, त्यो बनाएर केही थोरै दिन खोजिएको छ। प्रविधिले हामीलाई चलाइसक्यो। सोचौँ त हामीले चलाइरहेछौँ भनेका छौँ। फोन छ, त्यो फोनमा हाम्रा कुरा सबै कहाँ पुग्छ पुग्छ, राख्नु त हामीले राखेका छौँ, तर हाम्रो सबै रिपोर्ट अन्तै जान्छ। हामी कहाँ गयौँ सबैलाई थाहा छ, हामी के बोल्यौँ सबैलाई थाहा छ, हामीले के गर्यौँ यो पनि ठिकै छ, खुला समाज राम्रै हो यो कुरा। तर प्रविधिले हामीलाई चलाउन थाल्यो। प्रविधिलाई चलाउन सक्ने क्षमता चाहियो नि अब हाम्रो, यहाँ छ चुनौती। म अस्ति राजस्व कार्यालय गएको थिएँ, त्यहाँको त्यो सिस्टम हेरेँ, मैले यो साँचो क्वेसन पनि सोधेँ क्या, म त के भन्छ यसको मुख्य कुरा कहाँ छ? अहिले त सरकारको हो नि, बाहिर बाहिर जान्छ अरे क्या डाटा। यहाँ पनि त्यस्तै हो कि डर लागेर मैले सोधेँ कहाँ हुन्छ यसको, कतै गाँसिया छै छैन, छैन छैन हाम्रो मात्रै हो भन्नुभयो। म त्यो ढुक्क छु, के हो थाहा छैन। अब महालेख परिषदले अडिट गर्नुभएको छ, त्यहाँ ढुक्क होला है। भन्दाखेरि प्रविधि चलाउने क्षमता यदि भएन भने प्रविधिले हामीलाई चलाइदिन्छ। प्रविधि त सहयोगी हुनुपर्ने हो, कमानुले गरिदियो भने के हुन्छ त? मान्छेको मस्तिष्क त सिद्धियो त, काम लागेन त, अनि कहाँ पुग्छ यो समाज, यो दुनियाँ? यो चुनौती आज हाम्रो अगाडि छ। सबैले मिलेर त्यसलाई एउटा ठाउँमा ल्याउनै पर्यो। अन्य पारदर्शितामा पनि हामी सबै दृढतापूर्वक लागौँ, उपयोगिताको सन्दर्भमा लागौँ। एक दुईवटा कुरा मलाई भन्न मन छ। यो हावा भरिएर बढ्ने मूल्यबारे यहाँहरूको के राय छ होला? है, त्यो राय म लिन चाहन्छु। है, यसमा धेरै बोल्न पनि मिल्दैन रे, त्यही सिकाएको छन् मलाई। तर हावा भरिएको मूल्य चुस्कियो भने के हुने हो? यसको मूल्यबारे के हो त? अघि यहाँले तपाईँहरू नाम लिनुभयो धेरै धेरै संस्थाको, आखिर सबैतिर तपाईँहरूको कनेक्सन त छ त, त्यो चाहियो मलाई, छिटै चाहियो त्यो चाहिँ। उहिले उहिले अङ्क गणित पढ्दा के अरे शेष अङ्क आउँथ्यो नि, यो एकाउन्टमा शेष अङ्क आउँदैन, आउँछ भने त्यो कहाँ जान्छ शेष अङ्क? मलाई जिज्ञासा छ। धन्यवाद।